आजको समयसँग सान्दर्भिक भएको हुनाले 2 वर्ष पुरानो यो कवितालाई म यहाँ वाचन गर्ने अनुमति चाहन्छु। कविताको शीर्षक छ आह्वान। यति बेला मेरो माटो, यति बेला मेरो माटो स्वार्थहरूको घेराबन्दीमा छ। हो, यति बेला मेरो माटो स्वार्थहरूको घेराबन्दीमा छ। त्यसैले नेपथ्यबाट जात धर्मकै नाममा, धर्म संस्कृतिकै हाम्रो पहिचान र अस्तित्वकै निरन्तर गरिरहेछ शिकार। यति बेला मेरो माटो स्वार्थहरूको घेराबन्दीमा छ। त्यसैले नेपथ्यबाट जात धर्मकै नाममा धर्म संस्कृतिकै हाम्रो पहिचान र अस्तित्वकै निरन्तर गरिरहेछ शिकार। एक आपसमा खण्डित गरेर हाम्रा विश्वासहरू र त रोपिरहेछौँ हामी एकअर्कामा विष वृक्षहरू, र त रोपिरहेछौँ एकअर्कामा विष वृक्षहरू। जातमा विभेद, यहाँ जातमा विभेद, लिङ्गमा विभेद, धर्ममा विभेद, विविधतामा विभेद। खै कहाँ गयो हाम्रो अनेकतामा एकता? खै कहाँ गयो हाम्रो अनेकतामा एकता? कता कहाँ हरायो हिमाल पहाड र तराईको मित्रता? एक भाइ इट्टाले अर्को भाइ इट्टाको साथ छोड्ने हो भने, एक भाइ इट्टाले अर्को भाइ इट्टाको साथ छोड्ने हो भने भत्किएरै छोड्ने छ घर। यसरी नै भत्किरहने रहेछ देश क्रमशः, यसरी नै भत्किरहेछ देश क्रमशः। बुद्धको अनुपस्थितिमा व्यापक अशान्तिसँग, बुद्धको अनुपस्थितिमा व्यापक अशान्तिसँग देशमा बलभद्र पनि त छैनन्, देशमा बलभद्र पनि त छैनन्, जङ्गी पिलरहरू घाइते छन्। बुद्ध भूमिको एक मुट्ठी माटो, बुद्ध भूमिको एक मुट्ठी माटो यो युद्ध भूमिलाई अर्पित गर्दै जलजलाको शिखर चुमेर के गर्ने बेला भएन र दिगो शान्तिको शङ्खघोष, के गर्ने बेला भएन र दिगो शान्तिको शङ्खघोष। मुखरित गर्नु छ, मुखरित गर्नु छ आवाजहीन आवाजहरू, मुखरित गर्नु छ आवाजहीन आवाजहरू, भत्काउनु छ विभेदका पर्खालहरू, एक एक गर्दै दाह संस्कार गर्नु छ अविलम्ब विकृत र विसङ्गतिहरूको, कोर्नु छ नयाँ बिहानीको चित्र, शान्ति र समृद्धिको रङपोती, शान्ति र समृद्धिको रङपोती एकताको कुचीले राष्ट्रिय स्वाभिमानको क्यानभासमा। आउनुहोस् अब त, आउनुहोस् अब त फेरि एकपटक देशको माटोमा, आउनुहोस् अब त फेरि एकपटक देशको माटोमा, बुद्ध रोपौँ शान्ति फलाउँ, बुद्ध रोपौँ शान्ति फलाउँ, भीमसेन रोपौँ स्वाभिमान फुलाउँ। विचारको बगान भिजेन बुढो पसिनाले, विचारको बगान भिजेन बुढो पसिनाले, जागौँ जागौँ युवाहरू कम्मर कसेर राष्ट्रको पुनर्निर्माण गरौँ, राष्ट्रको पुनर्निर्माण गरौँ। हवस् त, धन्यवाद।